टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारबाट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि भक्तपुरको गुन्डुमा नयाँ निवास निर्माण सुरु भएको छ। ओली कुटी नाम दिएको निवासको बिहिबार अध्यक्ष ओलीकी पत्नी राधिका शाक्यले शिलान्यास गरेकी छिन्। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा चुनाव गराउन सरकार सम्पूर्ण रूपमा जुटेको बताएका छन्। बिहिबार आयोजित 22औं राष्ट्रिय ज्यापु दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। नेपाली कांग्रेसको 25औं महाधिवेशनमा सभापतिको उम्मेदवारी घोषणा क्रम सुरु भएको छ। 14औं महाधिवेशनका महामन्त्रीका चर्चित अनुहार गगन थापादेखि सभापति पदका प्रत्याशी 22 मत पाउने कल्याण गुरुङले समेत यस पटक पनि सभापतिमा उम्मेदवारी घोषणा गरेका छन्। चर्चित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्ना पिता डाक्टर रामनारायण शाहको निधन हुँदा निकै भावविल हुँदै सामाजिक सञ्जालमा लेखेको स्ट्याटसले युवा पुस्तालाई झस्काएको छ, जसले प्रत्येक युवाले आफ्नो बुवा आमाप्रति श्रद्धाञ्जली उजागर गरेको छ। काठमाडौँ महानगरपालिका 19 स्थित धोबी खोलामा मृत भेटिएका व्यक्तिको पहिचान खुलेको छ। मृत भेटिएका व्यक्ति काभ्रेको मदनपुर नगरपालिका 1 घर भएका 50 वर्षीय ललित गिरी रहेको प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिरमा करिब एक दशक अघिदेखि राखिएको फलामको बार हटाइएको छ। पशुपतिनाथलाई व्यवस्थित गर्ने क्रममा फलामको बार हटाइएको पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिएका छन्। कोषले फलामको बार हटाएपछि धेरै भक्तजनले यसको स्वागत गरेका छन्। माघ शीर्ष शुक्ल पूर्णिमाका दिन आज धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाउँदैछ। नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा हर्ष उल्लासका साथ मनाउँदै आएका छन्।
हस्त, आजको समाचार यति नै। यहाँलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।